यति ढुङ्गाको मूर्तिमा पनि भगवान भनेर जानु नभएर शक्ति नचिन्नेलाई र नराम्रो कमेन्ट गर्नेहरूको लागि चाहिँ मेरो यो बोली कानमा नपरोस् भन्न चाहन्छु। यति तपाईँहरू भगवान छैन भन्नुहुन्छ भने किन तपाईँहरू मन्दिरमा गएर बोका खसी काट्न जानुहुन्छ? भगवानले भोग खान्छ? शक्तिलाई चाहिँ अपमान गरेर यत्रो गेडा त्यत्रो गेडा भनेर कमेन्ट गर्नुहुन्छ।
हजुर।
68 साल साउन 14 गतिको दिनमा मलाई यही स्थानमा 112वटा नागले बेरेको थियो। मेरो ज्यान केही गरी तलमाथि भयो भने त यहाँ भएका शक्तिहरूले त मेरो बच्चाहरू मलाई हेर्ने दुईटा बच्चाहरू त ध्वस्त बनाउँछ, नागहरूले त मारुक निकालिदिन्छ, उनीहरूले त ध्वस्त खरानी बनाउँछ। अकालमा मरेको मृतक पोलिसकी भनेर तपाईँहरूको घमण्ड कहिल्यै नआओस्। अकालमा मरेको मृतक जीवित हुन्छ। हेर्न चाहनुहुन्छ भने आउनुहोस्, घमण्ड नगरिकन आउनुहोस्। म आज यत्रो 10-12 वर्ष भयो मैले अन्न किन खान पाइनँ त? अनि मेरो शरीरमा चाहिँ अरूले घर परिवारले बाहिर खाइदिँदा, उहाँहरूले लसुन प्याज चाउचाउहरू खाइदिँदा मेरो शरीर यसरी फुटेर रगत किन निस्क्यो त मेरो शरीरमा? अनि मेरो शरीरमा विभिन्न नागहरूले चाहिँ विभिन्न राति चाहिँ लिएर सुत्नुको कारण के हो त?
हजुर।
यदि हर्मोनै बढेर आएको हो भने त्यसमा तपाईँहरूले मलाई आएर प्रत्यक्ष यो हो भनेर मेरो उपचार गरिदिनुहोस्।
हजुर।
म यो भन्न चाहन्छु तपाईँहरूलाई, नत्र सही सत्य चिन्नुहोस्।
ओके।
पानी खाएर बसेको शरीरलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ? आउनुहोस्, मेरो सामु आउनुहोस्, म डराउनेवाला छैन।
PNP Media for unlimited entertainment and news.
नमस्ते, तपाईँहरू सम्पूर्णलाई स्वागत छ PNP मिडियामा। तपाईँहरूको साथमा हामी एकदमै आज स्पेसल गेस्टको साथमा उपस्थित भएका छौँ। यहाँहरू योभन्दा अघि पनि तपाईँले हेरिसक्नु भएको छ, हामीले उहाँको अन्तर्वार्ता लिइसकेका छौँ। पक्कै पनि यतिखेर मसँग कुराकानी गर्नको लागि भवानी माताजी हुनुहुन्छ र उहाँको इन्टरभ्यूमा धेरै कमेन्ट्सहरू, मनमा लागेको गुनासोहरू उहाँले पनि पोख्नु भएको थियो, धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो र आज चाहिँ विशेष हामी त्यही कमेन्टको विषयमा लिएर यो माताजीले चाहिँ के भन्नुहुन्छ त त्यो कमेन्टमा, होइन, माताजीको विचार के छ त, आज हामी त्यो बुझ्ने प्रयास गर्नेछौँ यो प्रस्तुतिमा। र सर्वप्रथम म माताजीलाई नै स्वागत गर्न चाहन्छु प्रस्तुतिमा। स्वागत छ यहाँलाई।
नमस्ते PNP मिडियालाई धेरै धेरै धन्यवाद पनि।
हजुर, धेरै पछि कुराकानी गर्न पाइयो र विशेष आज हामी कमेन्टमा जोडिनको लागि नै कुराकानी गर्दैछौँ, होइन। हालखबर सोध्न चाहन्छु, के छ हजुरको यतिखेरको स्थिति चाहिँ के छ?
म त यतिखेरको अवस्थामा अहिलेभन्दा अगाडि त अब मैले भनिसकेको छु पहिल्यै, म भित्र लुकेर बसेको शक्ति हो भनेर। र हरेक कुनै शक्तिहरूलाई पनि मैले मिडियामा हालेकोले कसैलाई अप्ठ्यारो महसुस पनि भएको मैले पाएको छु। तर मैले कसैसँग कुनै नराम्रो होस् भनेर यो मिडियामा गएको होइन, हजुरहरू आफै खोज्दै आउनुभएको हो।
हजुर, एकदमै।
र म आफ्नो जीवन बचाउनको लागि र म आफू शान्तिले बाँच्नको लागि पनि म बाध्यता भएर यो मिडियामा निस्केको हो। मलाई शरीरमा धेरै कष्ट भएको अवस्थाले गर्दा र अहिले चाहिँ म सबै जनता दर्शकहरूसँग जति मलाई चिन्नुभएका, जति राम्रो मान्नुभएका, जतिलाई यति नराम्रो यति ढुङ्गाको मूर्तिमा पनि भगवान भनेर जानु नभएर शक्ति नचिन्नेलाई र नराम्रो कमेन्ट गर्नेहरूको लागि चाहिँ मेरो यो बोली कानमा नपरोस् भन्न चाहन्छु। दर्शकहरू नरिसाइदिनु होला। र यति सत्यता यो धरती आकाश चन्द्र र सूर्य सत्य रहन्जेली सत्य रहि नै रहन्छ। र म अहिले चाहिँ सबै भक्तहरूसँग माझमा र मेरा दर्शकहरूको माझमा म एउटा शिवशक्ति नाग देवताको यहाँ एउटा मन्दिर बनाउन लागेको छु। अहिले त्यसैको टेन्सनमा म धेरै दुःखमा परेर म सबै भक्तहरूसँग भिखारी भएर 2-500 2-5 हजार जति दिनुहुन्छ आशावादी भएर बसिरहेको छु।
मन्दिरको कुरा गर्नुभयो, हामी कमेन्टको एकछिनपछि कुरा गर्ने नै छौँ, होइन। मन्दिर बनाउँदै हुनुहुन्छ, हामी अहिले पनि मन्दिर बनाउने स्थानमै बसिरहेका छौँ। यो मन्दिर बनाउने तपाईँलाई सोच चाहिँ कसरी आयो? मतलब कि तपाईँलाई चाहिँ अब अलिकति सपनामा देख्नुभयो कि होइन, उहाँहरूले चाहिँ अब यो बनाउनुहोस्, मेरो लागि एउटा स्थापना गरिदिनुहोस् भन्नुभयो कि कसरी बनाउन सुरु गर्नुभयो?
यो मन्दिर बनाउनुको अर्थ छ 2068
हजुर।
साल साउन 14 गतिको दिनमा मलाई यही स्थानमा 112वटा नागले बेरेको थियो। प्रत्यक्ष सबै भक्तहरूले पनि देखिरहनु भएको छ।
र त्यस दिनमा म एक हप्ता चाहिँ नागकै स्वरूप भएँ। मेरो दैवी शक्ति, ईश्वर शक्ति भगवान्लाई पनि थाहा छ र धरती फुटाएर त्यतिखेर लान्छु भनेर त्यो नाग देवताहरूले भनेका थिए। र त्यतिखेर म कसो मेरो शक्ति र मेरा परात्मा शक्ति पितृदेवताहरूले मलाई त्यतिखेर नागदेवतासँग लुटेर चाहिँ यो पृथ्वीमै राख्न बाध्य हुनुभयो र म यहीँ बसिरहेँ। अनि त्यसबाट पछाडि मलाई अब हामीलाई बस्ने स्थान चाहिन्छ, हामीलाई मन्दिर चाहिन्छ भनेर चाहिँ भनिरहनु भएको थियो। मैले यो जमिन लिएर बैना गरेको दिनमा पनि मलाई यहाँ शिव लिङ्ग र शक्तिपीठ यहाँ नागको मन्दिर चाहिन्छ भनेर भन्नुभएको थियो राति। त्यसैले मैले सोचेको थिएँ, म यो बेच्न पनि खोजेँ, तर बेच्न खोज्दाखेरि यो बेच्न पाइँदैन, यो कसैले बेच्न पाउँदैन, यो हाम्रो पीठ छ, यो हामीले जोडेको जमिन हो र कसैले पनि यो यताउति गर्न पाइँदैन र यहाँ मन्दिर चाहिन्छ भन्नुभएको थियो। अनि त्यसले अब अहिले मेरो अवस्था अलिकति चिन्ताजनक जस्तै प्लास्टिकको झोला हो, भक्तहरूले माया गर्नुभएको दिनमा खुसी हुन्छु, भोक लाग्छ, अब उसिनेको आलु, जल पानी, माया प्रेम त्यही लिएर बस्छु। यति अरूले अपमान गरेको दिनमा, घृणित व्यवहार गरेको दिनमा, नराम्रो मेरो निन्दो गरेको दिनमा मेरो शरीरलाई कष्ट हुन्छ अनि म त्यो पनि नखाइकन सुत्नुपर्ने अवस्था हुन्छ होइन। त्यसले गर्दा मेरो ज्यान केही गरी तलमाथि भयो भने त यहाँ भएका शक्तिहरूले त मेरो बच्चाहरू मलाई हेर्ने दुईवटा बच्चाहरू त ध्वस्त बनाउँछ, नागहरूले त मारुक निकालिदिन्छ, उनीहरूले त ध्वस्त खरानी बनाउँछ, उनीहरूसँग मरेका आत्मासहित जिम्मेवारी भएर बसेका हुन्छन्। त्यसले गर्दाखेरि मैले यो दुईवटा बच्चाहरूको जोगाउनको लागि पनि, यहाँ सत्यता रहोस् भन्नको लागि पनि, मेरा भक्तहरूले मेरो माया सम्झेर पूजा गरोस् भन्नको लागि पनि मैले यो मन्दिर स्थापना गर्न लागेको छु। यही जमिन मुनि 2 लाख रुपियाँ अझ बढी गइसक्यो, अब आफ्नो भएको पनि मैले राखिसकेँ। र भक्तको आस्थामा कुनै आफन्तको मायाले होइन, कसैको भरले होइन, म भक्तले मलाई साथ दिन्छन् पक्कै र यो मन्दिर म बनाएर छोड्छु भनेर म लागेको छु। सम्पूर्ण मेरा दर्शकबिनहरूलाई, मलाई माया गर्नेहरूलाई यति भगवान शिव शक्ति नागदेवता दैवी शक्ति धरती माता चिन्ने जतिको लागि र सत्यता चिन्ने जतिको लागि आग्रह गर्दछु र हात जोड्दछु। कसैले नराम्रो कमेन्ट लेख्नुहुन्छ, यति श्री स्वस्थानी परमेश्वरी कसैको घरमा किताब मात्रै भए पनि राख्नु भएको छैन भने तपाईँहरू सोच्नुहोस्, अरूले पढ्नेहरूलाई पनि सुन्नुहोस्। स्वस्थानीको अपमान गर्यो भने, शक्तिको अपमान गरेर कमेन्ट गर्यो भने कस्तो हुन्छ? खोलामा गएर खान लागेको पानी, खान लागेको माटो अनि हड्डी बनेको चिज पनि उडेर गएको सम्झिनु भएको छ होला। त्यो अवस्था तपाईँहरूको अवश्य नपरोस् भन्ने चाहन्छु। कुनै शक्तिहरूमा गएर लुटेर ल्याएको पनि छैन र कुनै शक्तिहरूका भक्तहरूले अपमान गरेर मलाई कुटपिट गर्ने धाक धम्की दिनुभएको छ भने त्यो पनि सत्यता त्यो तपाईँहरूलाई फर्केर जाओस्। मेरो दैवी शक्ति परमात्मा ईश्वर शक्ति भगवानको म जुनीभरि भक्ति र भाव म जति शक्ति भए नि गरिरहनेछु। म यो मन्दिरमा शक्तिलाई एकदम सजाएर राख्नेछु, जुनीभरि अर्को साथै जुनी भक्ति गर्नेछु। र म भक्तजनहरू मेरा दर्शकबिनहरूलाई यति सत्यता चिन्नुहुन्छ, शक्ति नै हो भन्नुहुन्छ भने मलाई दुःखमा नमानिकन 200-500 भए पनि सबैले सहयोग गरिदिनु होला। यो मन्दिर मैले बनाउन सकौँ, म यही मन्दिरमा मेरो निधन होस् भन्ने चाहको लागि मैले यो मन्दिर बनाउँदैछु। नराम्रो कमेन्ट कसैले नगरिदिनु होला। यति घरमा कुलपितृ मान्न जान्नु भएको छैन भने अकालमा मरेको मृतक पोलिसकेँ भनेर तपाईँहरूको घमण्ड कहिल्यै नआओस्। अकालमा मरेको मृतक जीवित हुन्छ। हेर्न चाहनुहुन्छ भने आउनुहोस्, घमण्ड नगरिकन आउनुहोस्, तपाईँहरूको मनमा सत्यता राखेर आउनुहोस्, शक्तिको भाव राखेर आउनुहोस्। यति घरमा कुलपितृ बिग्रेको छ भने तपाईँहरू कुनै मन्दिरमा गएर कुनै मन्दिरमा पूजा गरेर कडोर चढाएर तपाईँहरूको शान्ति हुने छैन। यति तपाईँहरू भगवान् छैन भन्नुहुन्छ भने किन तपाईँहरू मन्दिरमा गएर बोका खसी काट्न जानुहुन्छ? भगवान्ले भोग खान्छ? शक्तिलाई चाहिँ अपमान गरेर यत्रो गेडा त्यत्रो गेडा भनेर कमेन्ट गर्नुहुन्छ। मैले देखेको छु घर घरमा माता छन् भनेर। तपाईँहरूलाई कुनै घर घरमा माताहरूले पैसा चढाउन आउनु भन्नुभएको छ भने उहाँहरूलाई भन्नुहोस्, मेरो कमेन्टमा तपाईँहरू दुःख पाउनुहोला, तपाईँहरूलाई नराम्रो पर्न जाला, तर म सत्यता गर्छु। शक्तिको भाव होस्, माया लागोस् तपाईँहरूमाथि र मेरो पनि माया तपाईँहरूमाथि आओस्, तपाईँहरूलाई नि मेरो माया लागोस् भन्दै म फेरि मिडियालाई म समय दिन्छु।
पक्कै पनि तपाईँले चाहिँ यो 2 लाख लागिसक्यो भन्नुभयो मन्दिर बनाउन, अझै पनि बनिसकेको छैन होइन, बन्दैछ। सरसहयोगहरू बाहिरबाट पनि आइरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। त्यो सरसहयोगहरू चाहिँ कसरी आउने क्रममा छ र सरसहयोगको लागि चाहिँ के भन्नुहुन्छ?
मेरो भक्त जापानमा हुनुहुन्छ, यही मिडियाकै तर्फबाट मेरो पिएमपी मिडियालाई धेरै धेरै धन्यवाद। तर काभ्रे मिडियाले गर्छ भन्ने आस्थामा थिएँ र उसले मलाई सहयोग गर्ला, हरेक यो मन्दिरको साथ दिएला भन्ने सोचेको थिएँ। आज मैले भन्न त नहुने थियो, उसले पनि हेर्छ, तर मैले बाध्य भएँ। तपाईँहरूलाई धेरै धेरै तपाईँहरूको प्रगति होस्, मलाई साथ दिनुहोस्, अब जुनीभरि नछोड्नुहोस्। र मैले अहिले एक्लो परेँ, तर तपाईँहरूको मिडिया हेर्दा हेर्दै मलाई मलेसिया, जापानबाट मेरा भक्त ओछ्यानमा 3 महिना 4 महिना सुतेका भक्तहरू, केही गर्न नसक्नुभएका अवस्थाका भक्तहरू मेरो भिडियो हेर्ने बित्तिकै उहाँहरूले बेलुका रोइ रोइ हेरेर सुत्नुभएको ठाउँमा राति उहाँहरूले सपनामा ओछ्यानका सिरानमा शिवको चाहिँ स्वयं दर्शन पाएर तिमी अब यो दुःखबाट मुक्त हुन्छौ, तिम्रो जे भए पनि म हर गर्छु भनेको र आवाज सुनेर भोलिपल्ट उहाँ उठेर नुहाइधुवाइ गरेर उहाँले भक्ति गर्न सुरु गरेपछि अहिले उहाँले काम गरिकन मलाई पहिला शक्तिलाई चढाउन भेटी पठाउनु भयो पूजा चढाउनको लागि, अनि उहाँले मन्दिरको लागि पनि उहाँले पठाइसक्नुभयो। अब उहाँ छिट्टै यहाँ दर्शनै गर्न आउँदै हुनुहुन्छ बिदा लिएर। आज पनि फोन गर्नुभएको थियो, मलेसियाबाट पनि मेरो भक्तले उसले शक्तिलाई चढाउन पठाइसक्यो, उसले अब मन्दिरको लागि पठाउँदैछ। हरेक अस्ट्रेलियाबाट पनि मेरो भक्तहरूले यहाँ कमेन्ट गरिरहनु भएको छ। सकेसम्म मलाई 5000 किन नहोस् नेपाली, 1000 किन नहोस्, मेरो भक्त त रहेछ, मलाई माया त गरेछ, मेरो मन्दिर बनोस् भनेर त हालेको रहेछ। करोड चाहिन्छ भन्ठान्छ मान्छेले, तर करोडको माया होइन म माथि, मलाई धेरै माया छ मेरो भक्तमाथि, म चुमन गर्छु। 1 रुपियाँ किन नहोस्, मलाई भगवान सम्झेर मेरो भक्तले सहयोग गरेकोमा यसमा म एकदम खुसी छु।
हजुर, अब भने हामी कमेन्टतिर लागौँ अब होइन। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, त्यो मध्ये चाहिँ मैले केही छानेर कमेन्टहरू यहाँलाई सोध्ने प्रयास गर्दैछु। लेख्नु भएको छ हाम्रो राणा ज्ञानुजु र दिलीप कुमारजीको अलिकति उस्तै उस्तै खालको कमेन्ट छ, यस्ता माताहरू अहिले टोलै पछि भेटिन्छन् होइन, काम गरेर खान नसकेर चाहिँ यस्तो गर्नुभएको हो भनेर उहाँले भन्नुभएको छ। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
अब होला उहाँ जानुभएको होला त्यस्ता माताहरू बेठा र उहाँले लगेर चढाइ पनि सक्नुभयो होला, तर पिएमपी मिडियाले पनि पहिला पनि आएर बुझेरै जानु भएर पछि इन्टरभ्यू लिनुभएको हो। तपाईँहरूको पनि काम छैन भनेर तपाईँहरूलाई पनि यो मिडियाले काम पाएको छैन, कस्तो चाहिँ इन्टरभ्यू लिन गएको भनेर हजुरहरूलाई सुद्धा दबाब आएको थियो होइन। त्यसलाई चोट लाग्न नपुगेको हुनसक्छ, ठक्कर खान नपुगेको हुनसक्छ, सत्य चिन्न नसकेको हुनसक्छ होइन, र कुनै त्यस्तै माताहरू कहाँ गएको हुनसक्छ। म अरूलाई भन्दिनँ, मैले उहाँलाई म बेठा आउनुहोस् भनेको छैन र मलाई पैसा चढाउनुहोस् भनेको छैन, मेरो काम तपाईँले गरिदिनुहोस् भनेको छैन। मेरो वास्तविक जीवन म आफैले बिताइरहेको छु, रोएर भए पनि हाँसेर भए पनि होइन। त्यसैले तपाईँले यस्तो कमेन्ट नगरिदिनु हुन अनुरोध गर्दछु मेरो तर्फबाट।
अर्को कमेन्ट चाहिँ अलिकति लामो छ, हाम्रो सीमा काली भन्नेजीले लेख्नु भएको छ होइन। उहाँको कमेन्ट चाहिँ अलिकति सकारात्मक पनि छ, नकारात्मक पनि छ। उहाँले लेख्नु भएको छ कि उहाँले जे भन्नुभएको त्यो झुटो होइन, उहाँको तर्फबाट 100% साँचो हो, उहाँको शरीरमा जुन परिवर्तन आयो यो झन् साँचो हो, बस फरक यही हो कि हाम्रो बुझाइमा फरक छ, उहाँको शरीर नारीको हो तर हर्मोन पुरुषको ज्यादा भएर चाहिँ यस्तो भएको हो भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। के भन्नुहुन्छ?
अब हर्मनको कुरामा तर म पढेको त छैन, मलाई थाहा चाहिँ छैन, शक्तिहरूले केही बताएको छ, कसैको हर्मनको कारणले पनि यस्तो हुन्छ भन्ने कुरा चाहिँ रहेछ होइन। यो कुरा चाहिँ मैले यही पिएमपी मिडियामा मेरो शक्ति बेचियो भनेर चाहिँ शक्तिहरू आएको कारणले त्यही एक हप्ता बिमारी परेँ र त्यतिखेरै यो जुन कमेन्ट पनि आएछ, अनि यो हर्मन भनेको के हो भनेर मैले शक्तिहरूलाई उत्तर गरेँ राति सपनामा गर्दाखेरि चाहिँ त्यस्तो कसैमाथि हुन्छ भन्ने कुराहरू भयो होइन। त्यसले गर्दा यति हर्मन हो भने, यति हर्मनै तपाईँहरू बुझ्न सक्नुहुन्छ भने मेरो शरीरमा खाना किन दिएन त मलाई? तपाईँहरू आएर मलाई खाना दिनुहोस् न त बनाएर होइन। म सधैँ पानी मात्रै खाएर किन बाँच्नु पर्यो त? म आज यत्रो 10-12 वर्ष भयो मैले अन्न किन खान पाइनँ त? अनि मेरो शरीरमा चाहिँ अरूले घर परिवारले बाहिर खाइदिँदा, उहाँहरूले लसुन प्याज चाउचाउहरू खाइदिँदा मेरो शरीर यसरी फुटेर रगत किन निस्क्यो त मेरो शरीरमा?
अनि मेरो शरीरमा विभिन्न नागहरूले चाहिँ विभिन्न राति चाहिँ लिएर सुत्नुको कारण के हो त?
हजुर
यदि हर्मोनै बढेर आएको हो भने त्यसमा तपाईँहरूले मलाई आएर प्रत्यक्ष यो हो भनेर मेरो उपचार गरिदिनुहोस्।
हजुर,
म यो भन्न चाहन्छु तपाईँहरूलाई, नत्र सही सत्य चिन्नुहोस्।
ओके। अर्को कमेन्ट हाम्रो रूपा गुरुङजी हुनुहुन्छ, उहाँले चाहिँ त्यस्तो शक्ति भएको भए भूकम्प कति ठुलो गयो होइन, वैशाख 12 गते, भोलि 3 वर्ष पनि हुँदैछ, त्यस्तो शक्ति भएको भए भूकम्प आउँदा चाहिँ कहाँ हुनुहुन्थ्यो त भनेर पनि भन्नुभएको छ।
त्यस्तो शक्ति भएको भए भूकम्प आउँदा कहाँ हुनुहुन्थ्यो भनेर सोध्नुहुन्छ भने भविष्यवाणी गर्ने माताहरू बेठा जानुहोस्। एक नम्बरमा म भविष्यवाणी होइन, म एउटा दैवी शक्ति, किनकि मेरो शरीरमा खुसी भएर शक्तिहरू आउनुभयो, तपाईँहरूले निन्दा गर्नुको कुनै पनि कारण छैन। अर्को कुरा, मैले एक हप्तादेखि मेरा भक्तहरूलाई सूचना दिइसकेको थिएँ होइन, केही हुँदैछ होसियार रहनुहोस् भनेर कोही कोहीले भन्नुहुन्छ।
हजुर
अनि मेरो बाबु यहाँ ऊ मेरै पुजारी छ अहिले पनि, र उसलाई बिहान मैले विश्व शान्ति होस् भनेर चाहिँ मेरो बाबुले लेखेर पूजा चढाउन जाँदै थिएँ, म गएको थिएँ।
हजुर हजुर
भूकम्प त आइसकेको थिएन नि, हामीले बेलुकै लेख्यौँ होइन, यो शान्ति चाहियो, अशान्ति आइसक्यो भनेर लेखेर बिहान म यहाँबाट 4 बजे पूजा चढाउन गएर म मन्दिर गएर यहाँ तल बाटोमा आउँदाखेरि भूकम्प आयो। तर वास्तवमा मैले एक हप्ता अगाडि मेरा भक्तहरूलाई सूचना दिएको थिएँ, म भविष्यवाणी कसैलाई बताउन चाहन्न, भूकम्प जाँदा म यहीँ थिएँ, यही ठाउँमा छु, तर भविष्यवाणी कसले बताउँछ त्यो ठाउँमा गएर सोध्नुहोस्।
हजुर
भूकम्प आउँदा किन हामीलाई सूचना दिनु भएन भविष्यवाणी हेर्नेले भन्नुहोस्। म सत्यता हो र म दुःख परेको भक्तहरूको लागि, म रोगी भक्तहरूको लागि सहायता गर्न चाहन्छु, सत्य चिनेर आउनेको लागि, असत्यको लागि केही होइन, मेरो जीवनको लागि म आफै बाँच्न चाहनको लागि मैले मिडियालाई यही आग्रह गरेँ।
हजुर। पछिल्लो समयमा हामीले अन्तर्वार्ता लिँदा चाहिँ हजुरले भन्नुभएको थियो होइन, मैले केही गल्ती गरेको भए सरी भनेर भन्नुभएको थियो, त्यहीसँग रिलेटेड रहेर लेख्नु भएको छ राजेन्द्रजी हुनुहुन्छ, भगवान्सँग पनि सरी भन्नुपर्ने, इङ्ग्लिसमा किन माफी माग्नु भएको, नेपाली भाषामा भन्नुभए भए हुन्थ्यो होइन, भाषा धर्म आफ्नो ठाउँमा छ, इङ्ग्लिस किन प्रयोग गर्नुभएको भन्ने कमेन्ट छ, के भन्नुहुन्छ?
अब त्यसमा चाहिँ शक्तिहरूले इङ्ग्लिस पनि बोल्नुहुन्छ, नेपाली पनि बोल्नुहुन्छ, तामाङ भाषा पनि बोल्नुहुन्छ, तर नेवार भाषा पनि बोल्नुहुन्छ। शक्तिहरू भूत एउटा ठाउँमा हुन्छ, शक्ति एउटा ठाउँमा हुन्छ, पितृ एउटा ठाउँमा हुन्छ, पिचास एउटा ठाउँमा हुन्छ, राक्षस एउटा ठाउँमा हुन्छ, काल एउटा ठाउँमा हुन्छ, मनुष्य एउटा ठाउँमा हुन्छ, शक्तिपीठ एउटा ठाउँमा हुन्छ। त्यसैले शक्ति शक्तिहरूको कुरा, शक्ति शक्तिहरूको मिटिङ यो अवश्य छुट्टै छुट्टै हुन्छ। त्यसमा तपाईँहरूले सोध्नुपर्ने जरुरी छैन। भगवान भनेर मान्न जान्नु भएको छ कि छैन र भगवान हुन्छन् कि हुँदैनन्, देउता पितृ हुन्छन् कि हुँदैनन्, त्यो तपाईँले एकदम चिनेर कमेन्ट गर्नुहोला। त्यसमा मलाई अरू कुरा केही पनि थाहा छैन।
अर्को साथी मेरो सगरमाथा भन्ने नाम छ यो चाहिँ होइन, माताजी भगवान्ले सुन मन पराउनुहुन्छ र हे कलियुग भन्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
त्यसमा चाहिँ देव पनि देवी पनि, देवका देव महादेव,
हजुर
महादेवसँग देव पनि हुनुहुन्छ, देवी पनि हुनुहुन्छ, काल पनि हुनुहुन्छ, काली पनि हुनुहुन्छ, महाकाली, महालक्ष्मी, महासरस्वती, महाभगवती, दुर्गा इत्यादि शक्ति एउटै शक्ति हुनुहुन्छ हो। त्यसले गर्दा लक्ष्मीलाई सुन चाहिन्छ, देवीलाई उहाँको भाग आफूले लाए नि नलाए नि जति अरूले खर्च गरेको हुन्छ त्यति उहाँको भाग चाहिन्छ।
हजुर
किन लक्ष्मीको फोटो राखेर पूजा गर्नुहुन्छ तपाईँहरू?
हजुर
शक्तिलाई यस्तो उत्तर सोध्नुहुन्छ भने होइन, लक्ष्मीलाई सुन चाहिन्छ, त्यसैले गर्दा शिवलाई सर्पको गहना चाहिन्छ, देवीहरूलाई आफ्नो आफ्नो भाग चाहिन्छ। त्यसैले अनि शिवले लाउँदिनँ म भनेर त्यसै बसेर सबै अरूलाई मात्रै खुवाएर अरूलाई मात्रै मोटाएर खुसी हुन्छ र शक्तिहरू? हामीले कालीहरूलाई कसरी बुझाउने नि, हामीले देवीहरूलाई कसरी बुझाउने नि, हामीले दुर्गाहरूलाई कसरी बुझाउने नि? अनि त्यसमा देवीहरूकै कुनै सेनामेनाहरू बितेर गएका आत्माहरू पनि हुनसक्छ, उनीहरूलाई पनि हामीले भाग छुट्याउनु पर्ने हुन्छ। त्यसैले हाम्रो कमाइको अधिकार हाम्रो हुन्छ, शक्तिहरूको कमाइको अधिकार उनीहरूले भाग नछुट्याए हामीले चलाउन पाउँदैन।
हजुर।
त्यसैले उनीहरूले मागेको कुरा हामीले बनाएर दिनुपर्ने हुन्छ।
भनेपछि यो सुनहरू यताउता चाहिँ भगवान्को चाहिँ माग हो।
माग हो, उहाँहरूको चाहिँ कमाइ हो नि त। उहाँले 1 रुपियाँ भक्तले चढाएको त्यो जोडेर राखेर उहाँहरूको मासेको छ नि त, हामीले खाएका छौँ, लाएका छौँ, शक्तिहरूलाई पनि चढाउनु। त्यसो भए दक्षिणकालीमा किन गहना चढाइयो, पशुपतिमा किन के अरे हाम्रो विद्यादेवी भण्डारीले पहिलो महिनाको तलबको पूजा चढाउन जानुभयो, भगवान्लाई पैसा चाहिन्छ, पशुपतिमा किन चढाउनु पर्यो? त्यसले गर्दा दक्षिणकालीमा किन चढाउनु पर्यो, मनोकामना किन जानु पर्यो, भगवान भनेर पाथी भारा किन जानु पर्यो?
हरेक शक्तिपीठमा ढुङ्गाको मूर्तिलाई त सुनका गहना लाएर राखिएको छ भने यो शक्तिलाई उत्तर किन आयो? यहीँ आउनुहोस्, तपाईँ र म बसेर वार्ता गरौँला।
हजुर, अर्को कमेन्टतिर जान चाहन्छु। विजय काजी हुनुहुन्छ, उहाँले चाहिँ यो त माता त होइन, माताबाट पिता पो भएको रहेछ भन्नुभएको छ होइन। उहाँलाई त्यो दारी जुङ्गा उम्रेको कारण उहाँको शरीरमा एक्सेसिभ हर्मोनको कारण हो, डक्टरकोमा जानुहोला, त्यसको उपाय सजिलै पाउनुहुनेछ, तर निर्दोष मानिसहरूलाई माताको झुटो भ्रममा नपार्नुहोला भन्नुभएको छ। के भन्नुहुन्छ?
निर्दोष मानिसहरूलाई यो झुटो आरोपमा, झुटो भ्रममा यहाँ आउनुहोस् भनेर मैले बोलाएको छैन। तपाईँहरूलाई यहाँ आउनुपर्छ भन्ने जरुरी छैन। सत्यता चिन्नेहरू, सत्य हो भन्नेहरू, भगवान शिव शक्तिको शिव मान्नेहरू यहाँ आउनुहोस् भनिएको छ। त्यसैले हामीले कसैलाई भ्रममा पारेर हामीलाई यति चाहिन्छ त्यति चाहिन्छ भनेको होइन। यति तपाईँ सक्नुहुन्छ भने, यति दर्शकबिन भक्त नै बन्न सक्नुहुन्छ भने, मेरो हर्म नै हो भन्ने तपाईँ यति सत्यमा रहेर श्री स्वस्थानी परमेश्वरीले तपाईँलाई सुन्नुहुन्न भने मेरो उपचार गरिदिनको लागि तपाईँ आउनुहोला।
हजुर।
ल कुन ठाउँमा लगेर, कुन हस्पिटलमा लगेर मेरो यति यो हर्मोन निको पारिदिन सक्नुहुन्छ, तपाईँ आउनुहोस्, मेरो उपचार गरिदिनुहोस्। होइन भने तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ स्वच्छ भएर आफ्नो बाटोको आफ्नो काम गर्नुहोस्। मैले कसैलाई जबरजस्ती मबाट आउनुहोस् भनेर कसैको जस्तो ठगीको काम मबाट हुँदैन।
ओके, ठिक छ, हामी अर्को कमेन्टमा जान्छौँ होइन। अर्को कमेन्टमा चाहिँ कुमार सुनारजी हुनुहुन्छ, उहाँले लेख्नु भएको छ इन्डियाको राधेमा ढोङ्गीको कपी नेपाली ढोङ्गी स्टप the hell भनेर इङ्ग्लिसमा लेख्नु भएको छ। उहाँले चाहिँ इन्डियाको कपी गर्यो होइन, इन्डियाको जस्तै ढोङ्गी गर्यो भन्नुभएको छ। के भन्नुहुन्छ?
इन्डियाको कपी गरेर कसले?
हजुर, माताजीले चाहिँ इन्डियाको जस्तै, जसरी इन्डियामा चाहिँ धेरै यस्तो हुन्छ नि, माता आयो पिता आयो भन्ने खालको हुन्छ, त्यस्तो भन्नुभएको छ कमेन्टमा चाहिँ। इन्डियाको जस्तो कपी गर्न खोजियो, ढोङ्गी हो सबै, त्यस्तो भन्नुभएको छ। के भन्नुहुन्छ?
तर म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने मैले कुनै पनि केही पनि कपी गरेको छैन। म आफ्नो शरीरको अवस्थाले गर्दा, म आफै रुनुपर्ने अवस्थाले गर्दा, म आफ्नो शरीर आफैले चिन्न नसकेको अवस्थाले गर्दा, मलाई धेरै गाह्रो भएको अवस्थाले गर्दा म यसरी रोएर बसेको हो। मलाई वास्तवमा कसैलाई मलाई चिनाएर म ठुलो मान्छे बनेर म इन्डियाको चाहिँ ठुलो महात्मा गान्धी बन्न चाहेको होइन। तर यति सत्यता चिन्नेको लागि, यति यो चाहिँ अरू नराम्रो चिज होइन, शक्ति नै हो भनेर आउनेको लागि शक्ति बोकेर जान्छन्, त्यसमा म खुसी छु। यदि नआउनेको लागि मलाई दुःख नदेऊ, म आनन्दले बाँच्न पाऊँ, मैले यो संसार देख्न पाऊँ, आफ्नो शरीरमा आएका शक्तिहरूको कदर गर्न पाऊँ। के मेरो हक अधिकार छैन आफ्नो शक्तिलाई मान्नलाई? कसैको अधीनमा बस्नुपर्ने अधिकार छ? कसैलाई जबरजस्ती मैले ल्याएको होइन। त्यसैले म कसैको धाक धम्की, कसैको रिस रासमा म रहनुपर्ने जरुरी छैन। मेरो शरीरमा आएका चिजको कदर गर्न मैले बस्न पाउँछु भन्ने म चाहन्छु।
ओके, अर्को कमेन्टतिर जान चाहन्छु। उहाँले लेख्नु भएको छ कि हैट सत्य सनातनको अपव्याख्या, मानसिक सन्तुलन गुमाएकाहरू भगवान बन्न थाले यहाँ। शिवको शक्ति त त्यो मान्छेमा जान्छ जो त्यागी र तपस्वी हुन्छ। कृपया सत्य सनातनको अपव्याख्या नहोस्। हरिओम तत्सम लेख्नु भएको छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
फेरि दोहोऱ्याउनुहोस्।
उहाँले चाहिँ होइन, मानसिक सन्तुलन गुमाएकाहरूले चाहिँ अहिले भगवान बन्न थाले यहाँ भन्नुभएको छ। के भन्नुहुन्छ?
जस्तै अरूलाई भन्नुहोस्, मानसिक सन्तुलन नभएका भनेका दिमाग बिग्रेका मान्छेलाई भन्न खोज्नुभयो।
हजुर।
त्यसैले गर्दा अरू माताहरूलाई भन्नुहोला, त्यसमा मानसिक सन्तुलन नभएकाहरू कहाँ कहाँ छन् उनीहरूलाई खोजेर भन्नुहोस्।
हजुर।
यसमा मलाई कुनै कुरा थाहा छैन र म माता बनेर बसेको पनि होइन र कसैले बनाएको पनि होइन। म आफ्नो शरीर कस्तो अवस्थामा थियो, म कति महिनौसम्म हस्पिटलमा ढलेर पितृहरूले लगेर 2-2 महिनासम्म म नर्विक हस्पिटलमा चाहिँ म अन्तर्ध्यान भएर बसेर म ईश्वर मेरा परात्मा शक्तिहरूले फर्काएर ल्याएको मलाई प्रत्यक्ष थाहा छ। त्यसैले म कसैले मानोस् भनेर, म कसैले पूजा गरोस् भनेर, कसैले मलाई ल्याएर चढाओस् भनेर, म विद्वान बन्छु भनेर म मेरो चाहिँ मानसिक सन्तुलन नभएर म पागल भएर यसरी बसेको होइन। त्यसले गर्दा तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू त्यस्तोमा पर्न सक्नुहोला, फेरि होस गर्नुहोस्। त्यसले गर्दा म आफ्नो शरीरमा भएका शक्तिहरू, आफूलाई जुन शक्तिहरू बोलेर आएका छन् त्यो शक्तिको कदर गरेर आनन्दले म आफ्नो बालबच्चाको लागि, म आफ्नो जीवनको लागि म खुसी भएर बाँच्न पाऊँ, खुसी भएर बस्न पाऊँ भनेर म आफ्नो शक्तिको पूजा आजा गरेर बसेको छु। यदि सक्नुहुन्छ भने तपाईँहरूले कानुनमा लगेरै हाल्ने विचार छ भने लानुहोस्, म त्यसमा डर तरसमा छैन।
हजुर, अर्को साथीले कानुनकै विषयमा लेख्नु भएको छ, नचाहिने कुरा जेलमा हाल्दै यसलाई पुलिस होइन, मलाई पनि रिस उठ्यो यो कुरा सुनेर भनेर कमेन्ट गर्नुभएको छ, के भन्नुहुन्छ?
होइन, त्यसमा ठिक छ, केही छैन होइन। कसैले यस्तो नराम्रो भाव सत्य गरेर बस्नेलाई नारीको अधिकार छैन, नारीको सम्मान हुँदैन, नारीको भाव हुँदैन, नारीको मन हुँदैन, नारीमाथि के आएको छ मान्छेले बुझ्नु, त्यसमा प्रयोग गर्नु के त्यसको अधिकार छैन? जे पनि बोल्न पाउँछ, जसले पनि जे पनि बोल्न पाउँछ। हाम्रो अधिकारमा हामी बस्न पाउँछौँ, तपाईँहरूको अधिकारमा तपाईँहरू बस्नुहोस्। हामीलाई कसैको धाक धम्कीले केही हुनेवाला छैन। म आफ्नो गरेको छु, आफ्नो खाएको छु। पानी खाएर बसेको शरीरलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ? आउनुहोस्, मेरो सामु आउनुहोस्, म डराउनेवाला छैन।
अर्को साथी हाम्रो देशभक्तजीले लेख्नु भएको छ, फाल्तु कुरा जसले आफ्नो उमेर 1 मिनट बढाउन सक्दैन त्यसमा के को शक्ति हुनु नि भन्नुभएको छ।
उमेर त जसले सोध्नुभयो तपाईँलाई धन्यवाद दिन्छु। उमेर त जसले पनि जन्मेपछि मर्नै पर्छ अवश्य, एक दिन सबैको काल नजिकै आउँछ। ब्रह्माजी पनि बितेर जानुभयो, विष्णु, कृष्ण इत्यादि शक्तिहरू सबै चाहिँ यो संसार छोडेर जानुभएकै छ। त्यसैले गर्दा तपाईँ पनि बितेरै जानुहुन्छ। आयु थप्ने शक्ति तपाईँमाथि छ भने मलाई पनि त्यसको उत्तर सोध्नु होला। यति छैन भने एउटा शक्ति, एउटा नारी शक्तिमाथि शक्ति नै प्रदान भएर आएको छ भने यस्तो उत्तरहरू नसोध्नु भन्न चाहन्छु।
ओके, अर्को साथीले चाहिँ हाम्रो पछिल्लो अन्तर्वार्तामा चाहिँ स्कुटर किन्ने प्रयासमा छु, स्कुटरमा चाहिँ मलाई हिँड्दा अलिकति सहज हुन्छ गाडीमा भन्दा भन्नुभएको थियो होइन। त्यसैसँग सम्बन्धित रहेर उहाँले लेख्नु भएको छ, नागहरूलाई गाडी नचढ्नुहोस् स्कुटर किनेर आउनुहोस् पो भन्छ त गाँठे भन्नुभएको छ, के भन्नुहुन्छ?
अब त्यो त शक्तिहरूले गाडीमा सबैसँग छाताछुत्ता भयो होइन, काहीँ अब घुम्न मन लाग्छ मन्दिरहरू सार्नु पर्दाखेरि। तर म प्राय यति विश्वास गरोस् नगरोस्, कति त म सपनामा मैले यो संसार बाघमा चढेर हिँडेको छु, मलाई अवश्य थाहा छ होइन। तर त्यसो पनि भन्नुभयो, मलाई स्कुटर पनि चाहिँदैन, कार पनि चाहिँदैन, पनेरो पनि चाहिँदैन होइन। म कुनै किन्नेवाला पनि छैन र चढ्नेवाला पनि छैन। मेरो जीवन यही मन्दिरमा बिताउँछु, यही मन्दिरमा मर्ने हो, त्यो कोठामा सुत्ने हो, यो कोठामा मेरो जीवन त्याग्ने हो। त्यसले गर्दा मेरो बालबच्चाहरू दुईवटा सकुशल मैले तिनवटा जन्माएँ, कोही गाँजामा कोही कतामा होइन। त्यो जुन बाटो लाग्ने त्यो बाटोमा लाग्न दिने हो। तर मैले जोडेको जमिन मेरो हुन्छ। मैले सत्यता शक्ति राख्नलाई बनाउँदैछु। म यहीँ मर्ने हो। मलाई कसैको कारको, कसैको गाडीको, कसैको केहीको लोभमा होइन। त्यो शक्तिहरूले जुन देवी देवताहरूले बताएका थिए होलान्, त्यो त्यतिखेरै सिद्धियो। त्यसले गर्दा कसैलाई इच्छा लाग्दैन। मसँग भक्त पनि छैनन्। मैले जति दुःख पाएर आउने कसैको सेवा गरेको छु, कसैले निन्दा नगरिदिनु होला, तपाईँहरूलाई अप्ठ्यारो नपरोस्। तर चिन्न सक्नेको लागि अमृत छ, नचिन्नेको लागि बिख हो। मलाई कुनै जरुरीको कुरा होइन, मलाई चाहिएको छैन हजुर कार।
ओके, अर्को साथीले चाहिँ होइन पैसाको लागि नाटक गरेको जस्तो लाग्यो मलाई त, यदि हजुरले चाहिँ बिहे गर्न मन छैन तैपनि मलाई बिहे गरिदिनु भयो भन्ने कुरा गर्नुभएको थियो, त्यसैमा लेख्नु भएको छ यदि बिहे गर्नु मन छैन भने किन गर्नुभयो र किन 3टा बच्चा पाउनुभयो भन्नुभएको छ, के भन्नुहुन्छ?
उहाँ चाहिँ को हो? त्यो
हजुर, उहाँको नाम चाहिँ हाम्रो पेमा भन्नुहुन्छ, पेमा छ, पेमाजीले भन्नुभएको छ।
नारी हो।
हजुर।
नारीमाथि नारीको अपमान भनेर मैले अघि नै भनिसकेको छु। एउटा नारीको चोट, नारीले अचानकलाई लागेको चोट अचानकलाई मात्रै थाहा हुन्छ। त्यसले गर्दा त्यो खुकुरी त हान्यो गयो, त्यसलाई कुनै पनि थाहा हुँदैन। त्यसैले नारी हरेक प्रकारका हुन्छन्। देवी किन मान्नुहुन्छ तपाईँ? दुर्गा किन मान्नुहुन्छ तपाईँ? लक्ष्मी किन मान्नुहुन्छ तपाईँ? सरस्वती किन मान्नुहुन्छ तपाईँ? यति विद्याकी खानी सरस्वतीको पूजा गरेर किन विद्यामा जानुभयो तपाईँ? यति नारीको सम्मान गर्न सक्नुहुन्न भएन भने एउटा परिस्थिति, एउटा व्यवहारिक, एउटा परिवारको करकापले गर्दा, परिवारले गर्दाखेरि यस्तोमा पर्न गयो।
हजुर।
प्राकृतिक नियम देवी देवताको पनि त्यो प्राकृतिक नियम थियो। त्यसले गर्दाखेरि कुन समय, कुन समयसम्म, कुन व्यवस्थासम्म होइन, त्यो थियो समय परिवर्तन भइसक्यो। त्यसले गर्दा अब सोध्नुपर्ने जरुरी तपाईँहरूलाई छैन। यदि देवीको पूजा गर्नुहुन्छ भने यो शक्तिमाथि, यो देवी शक्तिमाथि तपाईँले यो उत्तर नसोध्नुहोस्। यदि देवी देवताको पूजा गर्नुहुन्छ भने तपाईँ नारी हो, तपाईँलाई नै सबैले सम्मान गरोस्, तपाईँलाई नै सबैले मानोस्। तपाईँ नारी भएर पराई घर जाँदा कस्तो हुँदो रहेछ त्यसको भाव तपाईँ बुझ्न सक्नुहुन्छ। Thank you.
अर्को लेख्नु भएको छ उहाँले चाहिँ यो माता त सृजना नगर भक्तपुरको चेला हो भन्नुभएको छ है। जङचन्दजी हुनुहुन्छ लेख्ने चाहिँ, के भन्नुहुन्छ?
यति सिर्जना नगरको भक्तपुरको चेला हो भन्ने तपाईँ जो हुनुहुन्छ, म जहाँ छु त्यहाँ आउनुहोस्, यहीँ बसेर कुरा गर्न सकिन्छ।
हजुर।
देवीको भक्त हो म, म दैवी शक्तिको हो, म दैवी शक्तिमै लीन हुन्छु। सिर्जना नगर भने कहाँ हो मलाई थाहा छैन, भक्तपुर भनेको कहाँ हो मलाई थाहा छैन। म गाडीमा हिँड्नै हुँदैन भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। मसँग कार मोटरसाइकल किनेर हिँड्ने पैसा छैन हजुर, मैले कसैसँग ठगेको छैन। पिएमपी मिडियालाई सोध्नुहोस्, म 2 रुपियाँ 5 रुपियाँ भक्तले चढाएकोले धुप किनेर बालेर पूजा गरेर बसिरहेको एउटा शक्ति हो। त्यसरी आज 14-15 वर्ष बिताइसकेँ, कुनै लोभ लाभमा छैन। म दैवी शक्तिको एकदम कठोर भक्त हो, 7 जुनीसम्म गर्नेछु। दैवी शक्तिको कसैले अपमान गरेर निन्दा गर्यो भने त्यसको लागि म कहिल्यै पनि छोड्नेवाला छैन। यो जुनीमा म तपाईँहरूलाई माया गर्छु, तर अर्को जुनीमा दैवी शक्तिको अपमान किन गरिस् भनेर म त्यतिखेर तपाईँहरूलाई खनन गर्नेछु। म जीवित भएर आउनेछु।
धेरैले नराम्रो कमेन्ट्स गर्नुको साथसाथै होइन, नराम्रो कमेन्ट्स त छँदैछ, आफ्नो विचार आफ्नो भावहरू उहाँले पोख्नु भएको छ, तर धेरैले चाहिँ माताजीको घर कता हो, हामी भेट्न चाहन्छौँ, मलाई सत्य लाग्यो पनि भन्नुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब कसरी बताउँ, यस्तो यस्तो कमेन्ट आउँछ।
हजुर।
अनि अब सत्य पनि यहाँ बुझ्न आएका छन्, असत्यहरू पनि यहाँ बुझ्न आएका छन्, सही गर्नेहरू पनि यहाँ बुझ्न आइरहेका छन्, गलत गर्नेहरू पनि बुझ्न आएका छन्। म बुझ्छु।
हजुर।
त्यसले गर्दा अब कसरी ठाउँ बताउँ, कसरी नबताउँ, हेर्न आउनुहोस्। यति म काम गरेर खानै नसकेर ठगेर बसेको हो भने म एउटा जस्ताको टहरामा बसेको छु। यही ठाउँमा बसेको पनि दशौँ वर्ष बितिसके। यही काभ्रेमै जन्मी, यही काभ्रेमै हुर्केँ। मलाई बरु काम गरेरै खान सजिलो छ दर्शकबिन, मलाई काम गरेरै खान सजिलो थियो। म बरु अरूको कुटो कोदालै गरेर खान तयारी थिएँ। म दिनको 5000 रुपियाँ त अहिले पनि कमाउन सक्ने मेरो अझै क्षमता छ। मेरो शरीरमा यति शक्ति नभएको थियो भने, मेरो शरीरमा कष्ट नभएको थियो भने म कसैको यस्तो भिखारी भएर यस्ता शब्दहरू सुनेर म यहाँ बस्नुपर्ने जरुरी थिएन। तर मेरो आँसु सबैलाई लागोस्, नराम्रो सोच्नेहरूको जति र राम्रो भन्नेहरूको जतिलाई चाहिँ नलागोस् मेरो आँसु। तर म बाध्यताले म यसरी आज कुँजो भएर, म एकदम धैर्य भएर, म रोएर पनि आँसु भित्रै राखेर म बसिरहनु परेको छ। म यो बनेपा नयाँ बस्ती निस्ट कलेज अगाडि छु, एउटा टहरामा बसेको छु। अहिले मन्दिर बनाउँदैछु। म एउटा दैवी शक्ति, मैले 7 वर्षमा पाएको शक्तिको मैले भक्ति गर्छु, जुनीभरि गर्छु। मरेर गइसकेको थिएँ, मेरो दैवी शक्तिले यो शरीरमा जन्मै शक्ति छ भनेर चिनाइदिनु भएको छ। उहाँले मलाई अपमान गर्नुहोस् नगर्नुहोस् मलाई थाहा छैन। म सधैँभरि उहाँको भक्ति गर्छु। म सिर्जना नगर चिन्दिनँ, सल्लाहगारी चिन्दिनँ, म सत्य दैवी भनेर भन्नुभयो उहाँहरूले। तर उहाँहरू यहीँ आएर मलाई सोध्नुहोस्, यहीँ आएर बताउनुहोस्, म त्यो भन्न चाहन्छु। तर मेरो ठेगाना यही हो, बनेपा नयाँ बस्ती निस्ट कलेज, नाला जाने दोबाटोबाट तेर्सै आउने, यहाँ निस्ट कलेज अगाडि दुईटा तिनवटा घरहरू आउँछ।
हजुर।
त्यसको बिचबाट मास्लो बाटो लाग्ने, पिच बाटो छोडेर कच्ची बाटो लाग्ने ठाउँ छ। त्यसभन्दा अलिकति मास्लापट्टि बसेको छु, एउटा ठुलो घरको पछाडि म एउटा टहरामा बसेको छु। अहिले यहाँ मन्दिर बनाउन लागिरहेको छु। यो मन्दिर बनोस् भन्ने मेरो आग्रह छ। मलाई बालबच्चा पाल्नको लागि, मलाई परिवार पाल्नको लागि, मैले लाउन खान नपाएर मेरो जीवन बिताउनको लागि म यो स्वच्छ भएर यसरी माता बनेर बसेको होइन। दर्शकवृन्दहरू, तपाईँहरूको मनमा हरेक लागेको होला, हरेक यो ठगेर बसेको, काम गर्न गाह्रोले बसेको भन्ने भएको होला। मेरो जीवन धेरै दुःख छ, धेरै पीडा छ। म एउटा घृणित शक्ति हो, तर तपाईँहरूले पनि घृणित गरिदिनु भएकोमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद। अर्को जुनीमा पक्कै तपाईँहरूलाई म भेट्न पाउनेछु। तपाईँहरूले मेरो भक्ति गरेर आउनुपर्नेछ, मेरो दैवी शक्तिको भक्ति गरेर आउनुपर्नेछ। त्यसैले गर्दा सम्पूर्ण देश विदेशमा हुने भक्तहरूलाई मैले ठाउँ ठेगाना सबै बताएको छु। तपाईँहरूलाई शान्ति होस्।
अन्तिममा आफ्नो भक्तजनलाई चाहिँ के भन्न चाहनुहुन्छ? पिएनपी मिडिया हेरेर बस्नुभएको जति पनि दर्शकहरू हुनुहुन्छ, भक्तजनहरूलाई के भन्नुहुन्छ?
मैले पहिला दिएको पिएमपी मिडियालाई दिएको के भनिन्छ अन्तर्वार्ता
हजुर।
सुन्नु जति हुने मेरा भक्तजनहरू Malaysia, Saudi, Qatar, Dubai, Australia, Japan, जति हुनुहुन्छ मबाट खुसी पाउनुभएका झापा, मोरङ, काठमाडौँ, नेपालगञ्ज, सिन्धुपाल्चोक, विराटनगर, जति दोलाखा, चरीकोट, यही काभ्रे, काठमाडौँ जता हुनुभएका सम्पूर्ण सत्यता चिन्नुहुने मेरा भक्तजनहरूलाई मेरो शक्तिलाई मानिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मान्ने जतिलाई मैले पाइसकेको छु, मैले देखिसकेको छु। नमान्नेको लागि, सत्यता छैन भन्नेको लागि तपाईँहरू आफ्नो बाटो लागिदिनु होला। आफ्नो नराम्रो कमेन्ट गर्नुभयो भने तपाईँहरूले दुःख पाउनुहुनेछ। मेरो पिएमपी मिडियालाई सबभन्दा धेरै धन्यवाद दिन्छु, किन भन्दा आज म धेरै दुखित अवस्थामा परिसकेको छु र मेरो मन्दिर कसरी बनाउने र मलाई सास कसले दिन्छ भन्ने आस्थामा थिएँ र मेरो काभ्रे मिडियाले मलाई गर्छ भन्ने आस्था लागेको थियो। ऊ पर पर उसकै धुनमा हिँडेको भएर आज तपाईँहरू फेरि खोजेर आउनुभयो, मैले बोलाएको त होइन। त्यसले गर्दा तपाईँहरूको प्रगति उन्नति धेरै फलोस् फुलोस्, धेरै राम्रो हुँदै जाओस् र कसैले मेरो पिएमपी मिडियालाई पनि कसैले नराम्रो कमेन्ट नगरोस् र मेरा दर्शकहरूले पनि धेरै धेरै मलाई मन पराइदिनु भएको छ, खुसी हुनुभएको छ, यो सत्य हो भन्ने हुनुभएको छ, धेरैले फोन गर्नुभएको छ, धेरै माया पाएको छु, धेरैले हामीले दर्शन पाएका छौँ भगवान् भनेर भन्नुभएको छ। यति भगवान् नभन्नुहोस् मलाई, म तपाईँहरूको आमा, तपाईँहरूको दिदीबहिनी, दिदीबहिनी नभन्नुहोस्, शक्ति गुरु भन्नुहोस्, म त्यसैमा खुसी रहनेछु र सधैँभरि मानिदिनुहोस्। एकदम शिवशक्तिको भक्तिभावमा तपाईँहरूको मन लागोस्, शिवशक्ति नागदेवता भनेर भक्ति र भाव गर्नुहोस् र भक्ति गर्न सिक्नुहोस्। कुलपितृहरू राम्रोसँग मनाउनुहोस्, तपाईँहरूको घर परिवारमा अझ अझ पनि राम्रो हुँदै जाओस्, तपाईँहरूको शरीर एकदम फुर्तिलो, जाँगर जोसिलो, प्रगति उन्नति गर्न सक्नुहोस् भन्ने चाहन्छु।
हस्, हजुरलाई पनि समयको लागि एकदम धेरै धन्यवाद।
तपाईँहरूलाई पनि उहाँदेखि धाएर आउनुभयो र यो पिएमपी मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वेल, तपाईँहरूको जिज्ञासा मैले भवानी माता समक्ष राखिसकेको छु र तपाईँसँग अझै पनि केही कमेन्ट्सहरू छन्, केही जिज्ञासाहरू छन् भने तपाईँले तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई लाइक र सेयर गर्न अवश्य पनि नबिर्सिनुहोला र यस्तै यस्तै फर्दर मोर भिडियोजको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल पिएनपी मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।